रातिको 12 बजे पूजा हुन्छ।
12 बजे एकदम रातिको 12 बजे चाहिँ यहाँ पूजा हुन्छ। धेरै भक्तजनहरूसँग कुरा गरेको छु, यो मन्दिर खोज्दै यहाँ आउनुहुन्छ। जुन भाकल जुन कामना गरेर आउनुभएको छ त्यो चाहिँ पुरा भएको। आजभन्दा करिब 400 वर्ष अगाडि देशमा हुने ठुल्ठुला महामारी सशस्त्र द्वन्द्वको बेलामा यो क्षेत्रमा घटना घटेको छैन। सन्तान प्राप्त गर्नको निम्ति पनि प्रख्यात मानिन्छ। अलि पापी मन भएका मान्छेहरू भक्तजनहरू यहाँ आउनुहुन्छ, उहाँहरू चाहिँ यहाँ ढलेको बेहोस भएको होइन, त्यो पाइन्छ।
ए पापी मान्छेहरू चाहिँ ढलेको, बेहोस भएको।
त्यो पापी मान्छेहरू त्यस्तो पाइन्छ होइन। राति बाघ आउने गोर्खाका 36 कोटहरूमध्ये एकदमै अब्बल कोट।
दर्शकबिन, यतिखेर गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 मा छु। साँच्चीकै भन्ने हो भने ऐतिहासिक मन्दिरमा छु म। ऐतिहासिक मन्दिरको यो आँगनीमा बसेर तपाईँहरूको माझ कुराकानी गर्दैछु। दर्शकबिन, यो ऐतिहासिक कुरा तपाईँहरू माझ मैले गर्दैछु हो। दर्शकबिन, सिद्धिकाली आमाको यो मन्दिरमा बसेर तपाईँहरूसँग कुराकानी गरिरहेको छु। सिद्धिकाली आमा भनिसकेपछि प्रख्यात हुनुहुन्छ गोर्खामा। साँच्चीकै भन्ने हो भने यो गोर्खावासीलाई नै तपाईँको संरक्षण गरेर राख्नु भएको छ। सिद्धिकाली आमा भनिसकेपछि यो गोर्खाको एकदम ऐतिहासिक यो डाँडामा बसेर सबैलाई संरक्षण गरिरहनु भएको छ आमाले। यही आमाको मन्दिरमा बसेर तपाईँहरूको माझ कुराकानी गर्दैछु। एकदमै शक्तिशाली आमाको यो मन्दिर, आफै उत्पत्ति भएको यो मन्दिरमा बसेर कुराकानी गर्दाखेरि म आफै हर्षित छु। दर्शकबिन, म यो आँगनीमा बसेर कुराकानी गर्दाखेरि नै मलाई एकदमै आनन्दको भाइस आइरहेको छ। भित्र आउन बित्तिकै मैले दर्शन गरेँ, भित्र दर्शन गर्न बित्तिकै मलाई माले दर्शन दिनुभयो, साँच्चीकै म खुसी भएँ दर्शकबिन। त्यसैले मैले यो ठाउँमा आइसकेपछि चाहिँ मैले सिद्धकाली आमाको भिडियो बनाउनुपर्छ, सम्पूर्ण मास पुऱ्याउनुपर्छ भनेर यो 77 जिल्लावासीलाई चाहिँ मैले यो भिडियो बनाइरहेको छु। तपाईँले यो भिडियो देख्न बित्तिकै तपाईँको मोबाइलमा आउन बित्तिकै तपाईँले सेयर गर्नुहोला दर्शकबिन। यो मन्दिरको ऐतिहासिक कुरा के हो, यो ऐतिहासिक मन्दिरको विशेषता के हो, यहाँनिर माग्यो भने के के पुग्छ, यहाँ कुन कुन बेला चाहिँ तपाईँको पूजापाठ हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ हाम्रो सर हुनुहुन्छ र तपाईँलाई मैले भित्र सुरुवातमा भित्र देखाउँदैछु। पहिला दर्शन गराउनुभन्दा अगाडि चाहिँ हाम्रो सरसँग कुराकानी गर्दैछु। यो मन्दिरको विशेषता, यो मन्दिर विशेषता मात्रै नभएर ऐतिहासिक कुराहरू, यो मन्दिरमा माग्यो भने के के पुग्छ, यी सबै कुराहरू चाहिँ मैले सरसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, हजुर ठिक छु।
आराम हुनुहुन्छ? अहिले हामी कहाँ छौँ?
अहिले हामी ऐतिहासिक गोर्खा जिल्लाको ऐतिहासिक नगरी भीमसेन थापा गाउँपालिकामा छौँ, वडा नम्बर 2 मा छौँ।
हजुर हजुर।
म रामचन्द्र लामिछाने, यो तान्द्राङकोट कालिका पूजा समिति छ, त्यसको अध्यक्ष म हो,
ए, तपाईँ मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ?
मन्दिरको अध्यक्ष पनि हो।
ओके, मन्दिरको अध्यक्षज्यूसँगै कुराकानी गर्न पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। ल भनिदिनुहोस्, अब सिद्धकाली आमाको विषयमा भनिदिनुहोस्।
सिद्धकाली आमा गोर्खामा यस्ता 36वटा कोटहरू छन्। 36वटा कोटहरूमध्ये प्रख्यात कोटहरूमध्येको यो तान्द्राङकोट हो।
ए
यो तान्द्राङकोट चाहिँ सिद्धकाली देवीले रक्षा गरेको यो पवित्र भूमि हो। आजभन्दा करिब 400 वर्ष अगाडि गोर्खा दरबारबाट गोरखकालीबाट छुटिएर ऋषि दुर्लभले यहाँ स्थापना गरेको हामी ऐतिहासिक प्रमाणहरू भेट्छौँ।
ए ओके,
जति बेलादेखि यो थानको रूपमा पहिला विकसित थियो, यहाँ देवीको विराजमान भयो, देवी यहाँ बस्नुभयो।
हजुर हजुर,
त्यस पछाडिको इतिहासहरू हेर्दै जाँदा प्राकृतिक प्रकोप होस् या देशमा हुने ठुल्ठुला महामारी या सशस्त्र द्वन्द्वको बेलामा यो क्षेत्रमा त्यस्तो अप्रिय घटनाहरू केही भएको छैन, घटना घटेको छैन।
घटना दिएको छैन,
र यहाँ जति पनि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ टाढा टाढाबाट, यो गोर्खाबाट मात्रै नभई नेपालका 77 जिल्लाबाट यहाँ आउनुहुन्छ। आउँदा उहाँहरूले यहाँ आउँदा चाहिँ छुट्टै होइन धार्मिक तपोभूमिको रूपमा आफूले पाएको छुट्टै आनन्दित भएको उहाँहरूको महसुस गर्नुहुन्छ।
महसुस गर्नुहुन्छ। अब ओके, अब यो सँगसँगै हामी भित्र गएर दर्शन गराउँछौँ। अब दर्शकबिन, मैले सिद्धकाली आमाको दर्शन गराउँदैछु। जो मान्छेले दर्शन गर्नुहुन्छ उसको भाग्य चम्कियो, साँच्चीकै भन्ने हो भने उसको भाग्य चम्कियो, आजबाटै सुरुवात हुन्छ होइन त?
एकदम एकदम
अब तपाईँको यो मैले भनेको होइन, यहाँको अध्यक्षज्यूले भन्नुभएको छ, यहाँका तपाईँको भक्तजनहरूले भन्नुभएको छ। म बाटोमा आइराख्दाखेरि पनि सर तपाईँ सिद्धकाली मन्दिर जाँदै हुनुहुन्छ, तपाईँ सिद्धकाली मन्दिर जाँदै हुनुहुन्छ भने त्यहाँ माग्न चाहिँ नबिर्सिनुहोस् है। म चाहिँ केही माग्दिनँ, भगवान्को थानमा आएर कहिले जिन्दगीमा केही माग्दिनँ, म सफा मन लिएर भगवान् बाटामा आउँछु, भगवान्ले मलाई पुऱ्याउनुहुन्छ भन्दै म आएको हो। र यो ठाउँमा आइसकेपछि साँच्चीकै आनन्द महसुस भएको छ। साँच्चीकै यो मन्दिरमा यो सिद्धकाली आमाको पाउमा परिराख्दाखेरि मलाई एकदमै हर्षित छु। त्यसैले मैले तपाईँलाई भित्र दर्शन गराउँदैछु। दर्शन गर्नुभन्दा अगाडि नै यो भिडियो सेयर गरिहाल्नुहोस् है, ताकि तपाईँले सिद्धकाली आमाको दर्शन गर्न पाउनुहुन्छ। हामी भित्र जान्छौँ। दर्शकबिन, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भव्य रूपमा बाजा गाजा सहित तपाईको बलि चढ्ने गर्छ। बलि कहिले चढ्छ भन्ने कुराहरू तपाईलाई म एकछिनमा भन्ने छु। यही मन्दिर हो जुन मन्दिरमा तपाईले मन मस्तिष्कदेखि जुनसुकै चिज माग्नुहोस् पुरा हुन्छ। दर्शकबिन, तपाईको घरमा सङ्कट परिरहेको छ, तपाईको घर जमिन अथवा तपाईको जग्गा जमिन बिक्री भएको छैन, अथवा तपाईको वैदेशिक काम सम्बन्धी रोकिएको छ, अथवा तपाईको एकदमै पिर टेन्सनमा तपाई बसिराख्नु भएको छ, फ्रस्ट्रेसनमा बसिराख्नु भएको छ भने तपाई यही मन्दिर हो जुन मन्दिरमा तपाई आएर विधिपूर्वक पूजापाठ गर्नुभयो अथवा यो मन्दिरमा आएर मन सफा बनाएर तपाईले आएर स्वच्छ मनले कुनै पनि चिज माग्नुभयो भने यो मन्दिरले पुर्याउँछ भन्ने कुराहरू किंवदन्ती मात्रै नभएर अहिले भक्तजनहरूले पनि हामीलाई भनिराख्नु भएको छ दर्शकबिन। त्यसैले यो मन्दिरमा तपाई एकचोटि अवश्य आउन जरुरी छ। यो मन्दिरमा आइसकेपछि तपाईले विधिपूर्वक पूजापाठ गर्न नसक्नु भए पनि यो मन्दिरमा आएर तपाईले स्वच्छ मन सफा मन लिएर आएर हात मात्रै जोड्नुभयो भने तपाईको सम्पूर्ण कुराहरू पुग्छ भन्नुभएको छ। कि कसो?
एकदमै सही भन्नुभयो। यो मन्दिरमा जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरू एउटा आफ्नो भाकल पुरा गर्नको निम्ति यहाँ आउनुहुन्छ र उहाँहरूले हामीलाई बताएअनुसार जुन भाकल जुन कामना गरेर आउनुभएको छ त्यो चाहिँ पुरा भएको। र यस्तो पनि भेटिन्छ कि मेरो काम चाहिँ बनिराखेको थियो तर मैले थाहा थिएन, राति सपनामा चाहिँ त्यहाँ जाऊ तिम्रो काम बनिरहेछ भनेर काम पुरा भएको, अनि पछि फेरि उहाँहरू भाकल लिएर आउनुहुन्छ।
ल ल ल ल ल सुन्नुभयो नि, राति सपनामा अब यहाँ आएर भकल गर्नुभयो, सङ्कल्प गर्नुभयो, सङ्कल्प गरिसकेपछि माले आफैले राति सपनामा आएर तपाईको तिम्रो काम बनिसकेको छ, तेरो काम बनिसकेको छ, त जान सक्छस्, तेरो यो काम भइसकेको छ भनेर उहीँ सिद्धकाली आमाले चाहिँ सपनामा दिनुहुन्छ भन्ने कुराहरू पनि जानकारी पाइसक्नु भएको छ।
एकदमै। अनि त्यस्तै गरी यो मन्दिर निसन्तानहरूको लागि होइन सन्तान प्राप्त गर्नको निम्ति पनि प्रख्यात मानिन्छ।
ओहो, ल
जति पनि बाँझोपन भएका निसन्तान बुवा आमाहरू हुनुहुन्छ उहाँहरू विशेष गरी चाहिँ हाम्रो यहाँ कालरात्रि पूजा हुन्छ महाअष्टमीको दिन होइन।
ए ओके,
त्यो कालरात्रिको पूजामा चाहिँ यहाँ सरिक भएर यहाँको प्रसाद ग्रहण गरेपछि उहाँहरूले सन्तान लाभ गरेको होइन, त्यस पछाडि पछि चाहिँ फेरि मैले सन्तान प्राप्त गरेँ भनेर देवीलाई खुसी पार्न आएको, अनि त्यो चाहिँ हामीहरूलाई सुनाउनुहुन्छ होइन।
भनेपछि काल रात्रिको पूजा हुन्छ भनेपछि रातिको 12 बजे पूजा हुन्छ।
एकदम रातिको 12 बजे चाहिँ यहाँ पूजा हुन्छ होइन। हामी उहाँहरूले जे जे कामना गर्नुहुन्छ होइन।
ल दर्शकवृन्द, रातिको 12 बजे यही मन्दिर हो जुन मन्दिरमा तपाईको रातिको 12 बजे पूजा हुन्छ। त्यहाँमाथि पनि भव्य रूपमा बाजागाजासहित रातिको 12 बजे बाजागाजासहित यही मन्दिरमा हो जुन मन्दिरमा सिद्धिकाली माताको दिव्य दर्शन हामीले पाउँछौँ। त्यो मन्दिरमा रातिको 12 बजे बाजागाजासहित बलि चढ्छ दर्शकवृन्द। त्यसैले यो मन्दिरमा हामी आउन जरुरी छ, यो मन्दिरमा आएर दर्शन गर्न जरुरी छ, यो मन्दिरको आँगनीमा टेक्न जरुरी छ, यो मन्दिरको आँगनीमा टेकेर माता सिद्धिको दर्शन गर्न जरुरी छ। दर्शक साँच्चीकै सम्पूर्ण कुराहरू पुग्छ।
रोचक कुरा चाहिँ के छ भने हामी यहाँ राति सन्ध्याकालीन आरतीदेखि कालरात्रि नहुँदासम्म यहाँ भक्तजनहरू एकदमै भिडभाड हुनुहुन्छ होइन।
ए हजुर,
त्योभन्दा अगाडि कालरात्रिभन्दा अगाडि हाम्रो यहाँ अहिले हवनकुण्ड चाहिँ बन्दैछ, भत्काइएको छ, त्यहाँ हवन हुन्छ। त्यति बेला जब कालरात्रि दिने बेला भयो अनि जो चाहिँ अलि पापी मन भएका मान्छेहरू भक्तजनहरू यहाँ आउनुहुन्छ उहाँहरू चाहिँ यहाँ ढलेको बेहोस भएको होइन, त्यो पाइन्छ, त्यो पापी मान्छेहरू त्यस्तो पाइन्छ।
ए पापी मान्छेहरू चाहिँ ढलेको, बेहोस भएको।
अनि त्यस पछाडि हाम्रो यहाँ चाहिँ तिलानी पानी हुन्छ जुन एकदम तन्त्र विद्याद्वारा चाहिँ साधना गरेको हुन्छ। अनि हाम्रो यहाँ नियमित दसैँमा चाहिँ 5 जना पुरोहितहरूले पूजा गर्नुहुन्छ, उहाँहरूले त्यो तिलानी पानीले फेरि छर्किदिएपछि उहाँहरू होसमा आएको होइन। अनि त्यस्ता मान्छेहरू चाहिँ ओहो मैले के गल्ती गरेछु भनेर फेरि क्षमा माग्ने गरेको हामी चाहिँ त्यो एकदमै प्रत्यक्ष भोगिराखेका छौँ।
यो मन्दिरमा यदि तपाईले पाप गर्नुभएको छ, यदि तपाई एकदमै कुविचारमा दौडिराख्नु भएको छ भने यो मन्दिरमा नआउनुहोस्। यदि तपाई स्वच्छ मन सफा मन छ भने यो मन्दिरमा पाइला टेक्नुहोस्। यदि तपाईले पाप गर्नुभएको छ त्यो मन्दिरमा गएर के नै हुन्छ र, त्यो मन्दिरलाई ढोगेर के नै हुन्छ र, शिलामा भगवान हुन्छ र भन्ने मान्छे चाहिँ यो मन्दिरमा नटेकै हुन्छ। भोलि गएर बेहोस हुनुहोला, मर्नुहोला अथवा के हुनुहोला, यो हाम्रो जिम्मा लिन सक्दैनौँ हामीले भनेर यहाँ तपाईँको सबैजनाले भन्नुभएको छ। अहिले यहाँ के भन्छ अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यही भएर पापी मान्छे यो मन्दिरमा नटेक्नु होला। जो मान्छे मन मस्तिष्कदेखि सनातन धर्म मान्नुहुन्छ, सनातन धर्मलाई तपाईँकोले सनातन धर्म नै आफ्नो पहिचान बनाउनुहुन्छ भने यो मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। तपाईँको सन्तान नभएको व्यक्तिको सन्तान हुन्छ। तपाईँको कुनै पनि कामहरू बनेको छैन, तपाईँ एकदमै तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, के गर्ने कसो गर्ने, पैसाको ऋणै ऋणको तनावमा हुनुहुन्छ भने पनि त्यो तनाव मुक्त पनि हुन्छ। तपाईँलाई सपनामै दिनुहुन्छ भन्ने कुरा गरिसक्नु भएको छ। अब जग्गा जमिन बिक्री भएको छैन, जग्गा जमिन पनि बिक्री हुन्छ। अब कुनै पनि कामहरू A to Z कामहरू तपाईँको बन्छ भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ होइन त?
हजुर, एकदम मैले प्रत्यक्ष धेरै भक्तजनहरूसँग कुरा गरेको छु। यो मन्दिर खोज्दै यहाँ आउनुहुन्छ, किन आउनुभयो, कहाँदेखि आउनुभयो भन्दा मेरो कुनै कामहरू अधुरो थियो, त्यहाँ गएपछि पुरा हुन्छ भन्ने मैले सुने अनि आएँ, पुरा भयो भनेर फेरि उहाँ चाहिँ पुनः यहाँ आउनुभएको हामीले भेट्छौँ।
पुरा भयो।
रोचक कुरा, यो 72 सालको भूकम्पले पहिलोपटक यो मन्दिर ढल्यो, अलिअलि भग्नावशेष बाँकी थियो। 29 गते फेरि भूकम्प गयो होइन। अनि यही ठाउँ हो अहिले हामीले जहाँ राखेका छौँ, एउटा बाघ आएर अनि आत्मदाह गर्यो कि होइन, एकदम यहाँ आएर देवीको मूर्ति जता छ त्यतै फर्केर हामीले सुताइदिए जस्तै गरेर चाहिँ उसले आत्मदाह गर्यो।
ए
अनि हामी यहाँ जान्ने पुरोहितहरूसँग छलफल गऱ्यौँ, देवीको वाहन भएको कारणले आत्मदाह गर्यो भनेर फेरि हामीले विधिवत क्षमा पूजा गराएर अनि चाहिँ हामीले त्यसलाई पन्छाउने काम गऱ्यौँ। मैले अघि नै भने यो मन्दिर
भनेपछि बाघ आएर आत्मदाह गर्नुभयो यहाँ होइन?
म आफै प्रत्यक्षदर्शी म आफै यो 72 सालमा, 72 सालको हो, 72 सालको भूकम्पमा मन्दिर ढलेपछि अनि हामी वैशाख 12 गते हेर्न आउनु भ्याएनौँ होइन।
प्रत्यक्ष कति वर्षको कुरा हो यो? यही 72 सालमा।
त्यति बेला पनि हामी मन्दिरमा जोडिएको हिसाबले त्यो सायद हामीले दायित्व पुरा गरेनौँ होला होइन। अनि 29 गते आउँदा त्यस्तो भएपछि हामीले हाम्रो दायित्व पुरा गर्नुपर्छ भनेर हामीले क्षमा पूजा गरेपछि अनि फेरि यथावत रूपमा हामीले यहाँ चाहिँ पूजापाठ सञ्चालन गर्दै आइराखेका।
ल दर्शकबिन, अब यति ठुलो शक्तिशाली मन्दिर जहाँ सिद्धिकाली माताको यो दिव्य दर्शन सँगसँगै तपाईँले साँच्चीकै सम्पूर्ण कुराहरू माग्न सक्नुहुन्छ। यहाँनिर बाघले आएर आत्मा यहाँ दाह गर्नुभयो भन्ने कुराहरू पनि सुनिसक्नु भएको छ। माताको चरणमा आएर आत्मदाह गर्ने भनेको सानो कुरो होइन दर्शकबिन, बाघले आएर गरिसकेको भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसैले यो यति धेरै शक्तिशाली मन्दिर छ, यति धेरै शक्ति छ यो मन्दिरमा। मैले यहाँ पाइला टेकिरहेको छु, मैले यहाँ बोलिरहेको छु, मलाई यहाँ तपाईँको बाणी आइरहेको छ। म कुनै पनि मन्दिरमा जान्छु नि, कुनै पनि मन्दिरमा गइसकेपछि त्यो मन्दिर कस्तो मन्दिर हो भन्ने कुराहरू मलाई त्यो त्यहाँको भाइसले मलाई हल्लाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म अहिले गोर्खाको यो भीमसेन थापा गाउँपालिकामा आएर तपाईँको यसरी कुराकानी गरिराख्दाखेरि, वडा नम्बर 2 मा आएर कुराकानी गरिराख्दाखेरि साँच्चीकै शक्तिशाली मन्दिर हो यो। जुन मन्दिरमा तपाईँले आएर पूजापाठ गर्नुभयो भने तपाईँको सम्पूर्ण सिद्धि प्राप्त हुन्छ। सिद्धि माताको मन्दिर हो, सिद्धि माताको मन्दिर भएको कारणले तपाईँको सिद्धि प्राप्त हुन्छ दर्शकवृन्द। त्यसैले यो मन्दिरमा अनिवार्य रूपमा आउन जरुरी छ। तपाईँले अब यो लोकेसन भन्नुपर्दाखेरि कुन ठाउँमा हो?
यो गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका गोर्खा सदरमुकामबाट झन्डै 30 किलोमिटर उत्तर पूर्वमा पर्छ। मध्य पहाडी लोकमार्गभन्दा अलिकति माथि होइन, यो तान्द्राङ ताराखसे भन्ने ठाउँभन्दा अलिकति माथि हो। यो एकदमै बस्नको लागि रमणीय ठाउँ छ। पर्यटकीय हिसाबले पनि हामीले यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ। धार्मिक मात्रै नभई पर्यटनको हिसाबले पनि हामीले यसलाई जोड्ने प्रयत्नका साथ अहिले हामी सराउन्डिङमा देखाउँला केही कामहरू भइराखेको छ। विशेषतः यो धार्मिक स्थल हो। हामीले जे कल्पना गरेका छौँ, जे चाहिँ हाम्रा अधुरा कामहरू छन्, ती अधुरा कामहरू चाहिँ हामीले माता समक्ष राखेपछि त्यो पुरा हुन्छ भन्ने जुन जनविश्वास अहिलेसम्म रहिआएको छ, त्यो जनविश्वासका कारण यहाँहरू जहाँ जहाँबाट चाहिँ एक्सप्रेस टिभी न्युजलाई हेर्दै हुनुहुन्छ, कृपया एकपटक गोर्खा जिल्लाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 2 तान्द्राङमा रहेको यो सिद्धकाली मन्दिरमा आइदिनु हुनको निम्ति र यहाँका अधुरा कामहरू छन् भने मातासँग माग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। मसँग थुप्रै, म करिब 65 सालदेखि यहाँ निरन्तर जोडिराखेको छु। हामीले नियमित पुजारीको रूपमा एकजना पुजारी यहाँ राति बस्ने गरिराखेका थियौँ। उहाँले नित्यकर्म गर्दासम्म त्यस्तो केही समस्या भएन होइन। एक दिन उहाँले चाहिँ अब नित्यकर्ममा के त्रुटि गर्नुभयो, अनि राति चाहिँ उहाँलाई यहीँ देवीको त मन्दिरमा चाहिँ बाघ आउँछ नि त होइन, राति बाघ आउने हरेक रात एकचोटि आउँछ भन्ने हाम्रो चाहिँ जनविश्वास छ। उहाँले देख्नुभयो, त्यस पछाडि उहाँ बस्न मान्नु भएन डरले होइन।
ए
अनि त्यस पछाडि हामीले अर्को पुजारी फेरेको होइन। यो एकदमै गोरखकाली देवीको बहिनीको रूपमा होइन, गोर्खाका 36 कोटहरूमध्ये एकदमै अब्बल कोट होइन, ऋषि दुर्लभले स्थापना गरेको, नेपाल एकीकरणसँग जोडिएको यो क्षेत्र होइन। हामी परिकल्पना गरौँ त गोर्खाको पृथ्वीनारायण शाहले अनि काठमाडौँ विजय गर्न त तन्त्र विद्या र शक्ति बिना त सम्भव थिएन नि। त्यही शक्ति चाहिँ यस्तै कोटहरूबाट, यस्तै देवीहरूबाट प्राप्त भएको थियो। हामीले चाहिँ त्यही अनुसार चाहिँ अहिले यहाँ चाहिँ व्याख्या गर्दै आइराखेका छौँ। हामीले चाहिँ अब प्रचार प्रसारको अभावमा चाहिँ यो छायामा परेको, जो जसले जहाँ जहाँबाट हेर्नुहुन्छ यो पवित्र धाम एकचोटि भ्रमण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। अब एउटा म भिडियो बनाउँछु ल, बाहिर एकचोटि बाहिर जानु त।
उतापट्टिको बनाइदिउँ न, उतापट्टि मन्दिर छ नि हाम्रो।
होइन होइन, म आउँछु। ओके हजुर, जस अष्टमीकोमा पूजा हुन्छ होइन त?
सिद्ध।
यहाँ प्रत्येक अष्टमीमा बलि लाग्छ,
ल हजुरहरू यता बस्दिनु है, नबस्दिनु ल।
एकादशी र औँसी चाहिँ लाग्दैन।
ल धेरै टाढा जानुभयो माताजी, नजिक आउनुहोस्। मलाई हात खिच्नु ल। दर्शकबिन, यही मन्दिर हो। यो मन्दिरमा रातिको 12 बजे बलि चढ्छ। त्यहाँमाथि पनि बाजा गाजा सहित सिद्धि कस्तो भएन, सिद्ध एकछिन है, जस्ट मिनट। ल खिच्या हो, खिचिरह नि? ए ओके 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 खिच।
देश र
त्यतिखेर त्यस्तो अवस्थामा पनि देशलाई सम्झिनु भएको थियो।
देश म चाहिँ सोचेको थिएँ अब चाहिँ राजा आउँछ जस्तो लागेको थियो देशमा, अब चाहिँ जनता मर्दैनन् जस्तो लागेको थियो। हामीले यो अन्तिम गोली खानेमा चाहिँ हामी पऱ्यौँ भन्ने, किनकि मैले योभन्दा अगाडि नै अरू गोली खाएको देखाएको छु नि त। बालकुमारीमा दुईजना, चैत 15 त्यो दुर्गा प्रसाई दाईहरूले गर्नुभएको आन्दोलन, त्योभन्दा अगाडि पनि धेरै ठाउँमा गोली खाएको देखाएको थियो। अन्तिम गोली चाहिँ मेरो छातीमा लाग्यो भन्ने चाहिँ मलाई महसुस भयो, मेरो जिउमा लाग्यो, अब अरू गोली लाग्दैन, हामी नै अन्तिम लडाकु भयौँ देशको लागि भन्ने जस्तो फिल भयो।
तपाईँलाई चाहिँ गोली कहाँ कहाँ लागेको थियो?
मेरो खुट्टामा थियो, खुट्टाभन्दा मुनिबाट पेटभन्दा थोरै मुनिबाट पेटै साइडमा भनौँ एउटा है, एकदम संवेदनशील क्षेत्रको अगाडि साइडमै भनौँ, त्यो नजिकै छ। र अनि हातमा 3 ठाउँमा गएर 3 फायर लागेको। जब मलाई गोली लाग्यो, मलाई बचाउन मान्छे त्यहाँ गयो नि, त्यहाँ एकजना अर्को मान्छेलाई पनि त्यहीँ ढालियो र साथमा मलाई उठाउने मान्छे पनि सबैलाई चाहिँ त्यहीँ ढालियो।
ए
अब एकजना चाहिँ हामीलाई गोली लाग्यो भनेपछि मलाई गोली लागिसकेपछि त्यहाँनिर चाहिँ यसलाई गोली लाग्यो, अब यसलाई हस्पिटल दिने टाइम दिन्छु भन्ने चाहिँ प्रहरीबाट नि भएन। त्यहाँबाट कसरी हुन्छ त्यो, उनीहरूले हान्दैन हाने, हानेपछि चाहिँ जानी नै तालले पनि हानेको थियो फेरि। तर फेरि त्यो भनेर फेरि उनीहरूले टाउको टाउकोमा नि सुरुमा ताक्या भए त मलाई टाउकोमै हान्न सक्थ्यो फेरि है। मलाई चाहिँ अब तल चाहिँ अङ्गभङ्गै बनाइदिने सिद्धान्तले हाने जस्तो तल मात्र ताकेको थियो। म बसेको मान्छेलाई तल मात्र हानेको, त्यो संसद भवनको अगाडि गेटैबाट हानेको त टाउकोमै लाग्न सक्थ्यो नि।